यसअघि धनगढी उपमहानगरपालिकाको 19वटा वडामा 40 जना कुष्ठरोगका बिरामी उपचार सेवा लिइरहेका थिए। उपमहानगरपालिकाका 10वटा स्वास्थ्य संस्था मार्फत 152 जना स्वयंसेवक परिचालन गरी कुष्ठरोग निवारणका अभियान चलाएपछि थप 6 जना बिरामी पत्ता लागेको स्वास्थ्य शाखाका सिनियर अहेब यज्ञबहादुर धामीले बताउनुभयो।
उपमहानगरपालिकाको वडा नम्बर 6 देखि 19 सम्मका वडाका सबै घरधुरीमा चाहिँ कुष्ठरोगको खोजी टोली परिचालन गरेर खोज्ने काम गरेका थियौँ। त्यही सन्दर्भमा अहिले प्रारम्भिक डाटा अनुसार हामीले चाहिँ यो 3 दिनको अवधिमा फुलबारी स्वास्थ्य चौकीमा 2 जना नयाँ बिरामी पत्ता लगाएर उपचार सुरु गरिसकेका छन्। उर्मा स्वास्थ्य चौकीमा 1 जना बिरामी पत्ता लागेर त्यो उपचारमा सुरु गरिसकेका छौँ र धनगढी अञ्चल अस्पतालको कुष्ठरोग क्लिनिकमा त्यो अवधिमा धनगढी उपमहानगरपालिकाको हाम्रो क्याचमेन्ट एरियाभित्रबाट 3 जना नयाँ चाहिँ त्यहाँ आएका छन्। अब अहिले कुष्ठरोगको समस्या मान्छे त्यति नखुल्ने र सबै बेला सहज स्थितिमा नआउने भएको हुनाले यो जनचेतनाले निश्चय नै चाहिँ समुदायमा रहेका सबै व्यक्तिहरूले मलाई पनि हुनसक्छ अथवा ममा पनि शङ्कास्पद लक्षणहरू छन् भने उहाँहरू चाहिँ निश्चय नै यो अभियानको दौरानको म्यासेजले उहाँहरू चाहिँ आउनुहुन्छ र जति पनि बिरामीहरू चाहिँ शङ्कास्पद छन् उनीहरू यो अवधिमा चाहिँ आएर चाहिँ आफ्नो उपचारमा चाहिँ लिन्छन् भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
जुन भेटिएका जस्तो बिरामीहरू चाहिँ सुरुवाती चरण हो कि कस्तो छ सर?
कैलालीमा आर्थिक वर्ष 2073-74 सम्म 123 कुष्ठरोगी रहेकोमा आर्थिक वर्ष 2074-75 मा सुदूरपश्चिमभर 251 जना कुष्ठरोगी रहेको सरकारी तथ्याङ्क छ। यो तथ्याङ्क अभियानपछि अझै बढ्ने अनुमान गरिएको छ। कुष्ठरोगलाई देवी देवताको श्राप, पूर्व जन्मको पाप जस्ता रूढिवादी भनाइले अहिले पनि रोगीहरू खुलेर आउन सकिरहेका छैनन्। समयमै रोग पत्ता लागे उपचारपछि यो रोग निको हुने हुँदा रोगीको निदान र उपचारका लागि अभियान प्रभावकारी भएको अहेब धामीको भनाइ छ।
पनि हाम्रो समुदायमा कस्तो छ भने यो होइन, यो नसर्ने रोग नै हो, यो एउटा चाहिँ वंशाणुगत रूपबाट आएको हो। मैले चाहिँ एक ठाउँमा त यतिसम्म गरेँ कि यदि चाहिँ यो एउटा त्यो घरको बुहारीले सासूमा चाहिँ त्यो समस्या देखिएको थियो र त्यो घरको बुहारीसँग मैले चाहिँ आफै चाहिँ सोद्धाखेरि उहाँहरू चाहिँ यदि यो घरमा यस्तो थाहा पाउँथ्यो भने त म बिहे गरेर आउँथेन भन्नेसम्मको उहाँको एउटा मानसिकता भएको हुनाले अब त्यस्तो मानसिकतामा कुष्ठरोगप्रतिको त्यो धारणा भएको समाजमा एकैचोटि कुष्ठरोग भनिसकेपछि आएर चाहिँ आउने सम्भावना धेरै कम हुन्छ र उहाँहरूलाई हामीले यस्तै कार्यक्रममा मार्फत चाहिँ उहाँहरूको जनचेतना, उहाँहरूको व्यवहारमा चाहिँ हामीले परिवर्तन ल्याउन सक्यो भने कुष्ठरोग पनि एउटा कीटाणुले लाग्ने रोग हो, यो सरुवा रोग हो, यसको उपचार गऱ्यो भने पुरा निको हुन्छ, यसको उपचार निःशुल्क छ भन्ने कुरासम्म पनि हामीले प्रत्येक घर घरमा र प्रत्येक व्यक्ति व्यक्तिमा चाहिँ हामीले पुर्याउन सक्यो भने भोलि हामी कुष्ठरोगविहीन समाज बनाउनलाई त्यति गाह्रो हुँदैन।
पछिल्लो सरकारी तथ्याङ्क अनुसार सुदूरपश्चिमका 3 जिल्लामा कुष्ठरोग निवारण नभएको पत्ता लागेको छ। कैलाली, कञ्चनपुर र अछाममा प्रति 10,000 जनसङ्ख्याको तुलनामा एकभन्दा बढी कुष्ठरोगी भेटिएपछि ती जिल्लामा कुष्ठरोगको निवारण नभएको पाइएको हो। कैलाली जिल्लाका 13वटै स्थानीय तहले 3 दिने कुष्ठरोग निवारण अभियान चलाएका थिए। सरकारले सन् 2020 मा सबै जिल्लामा कुष्ठरोग निवारण गरिसक्ने लक्ष्य लिएको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।